जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामः।
सततं स्मरामः।
कमलनयनमार्यानन्तवर्येकशिष्यं सकलभुजवरिष्ठं
ध्यानमूलं
पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा।
कृष्णाय
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परन्तप नारायण ज्ञानं नारायण परागतिः।
नारायण परं ज्ञानं नारायण परागतिः।
भगवते वासुदेवाय श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। शौनको वाच अथे ममर्थं पृच्छामो भजध्वं बहुवित्तमम्। समस्त तन्त्र राद्धान्ते भवान् भागवतो तत्त्ववित्तो भन। अथ अनन्तरम इमम् अर्थम यसको प्रयोजन बहुवित्तमं भवन्तं पृच्छामौ। धेरै ज्ञानी, ज्ञानीहरूमा उत्तम विद्यावान हजुरलाई म यो कुरा सोध्छु। शौनकले प्रश्न राख्नुहुन्छ सुतजीसँग। समस्त तत्त्व राधान्ते, सम्पूर्ण तत्त्वको राधान्ते सिद्धान्तमा चाहिँ भगवान कस्तो हुनुहुन्छ? भागवत तत्त्वविद, भगवान सम्बन्धी, भक्त सम्बन्धी, तत्त्व भनेको ज्ञानलाई विद भनेको जान्ने, विद ज्ञानी, यस्ता भइबक्सिनुहुन्छ हजुर। अब यस कारणले तान्त्रिका परिचर्यायाम केवल श्रेयपदे, केवल शुद्ध श्रेयपदे भनेका लक्ष्मीनारायणको परिचर्यायाम भनेको सेवामा के गरेको छ? तान्त्रिक शब्द पाञ्चरात्र तान्त्रिकबाट अनि अङ्ग क्या हो, उपाङ्ग क्या हो, आयुध कल्पम, यो सबै यथा यही कल्पयन्ती, जसबाट यसरी अङ्गको के हो, उपाङ्ग भने क्या हो, आयुध भने क्या हो, त्यसको चाहिँ मर्म क्या हो, यो जस्ता प्रकारले विद्वानले बताउनुहुन्छ त्यो प्रकारले सुन्न चाहन्छौँ हामी भन्नुहुन्छ। तन्नो वर्णय भद्रन्ते क्रियायोगम बुभुत्सताम। अब यहाँ क्रियायोगलाई जान्नको इच्छा गर्ने भएका ननाम अस्मा हामीहरूलाई अस्माकम भुभुत्सताम नह अस्माकम, अब वर्णय बताइदिनु होला, ते भद्रम हजुरको कल्याण हुन्छ। किनभने उहाँ चाहिँ ब्राह्मण भएका हुनाले अब भन्नुहुन्छ शौनकले, तपाईँलाई कल्याण हुन्छ, हामीलाई बताइदिनुहोस्। येन क्रिया नैपुणेन मर्त्यो या मर्तथा, जुन क्रियायोग गर्नाले, कर्म गर्नाले त्यो क्रियायोग कस्तो हो? नैपुण्य न भनेको शुद्ध यथार्थ रूपले, निपुण रूपले भनेको यथार्थ रूप ज्ञान गरेर ज्ञानले युक्त भएको एन जुन क्रियायोगले, क्रियायोगेन मर्तः मनुष्य जीव अमर्त्यताम या जसरी मर्त्य अमर्त्यतामा प्राप्त हुन्छ, जन्म मरणको चक्करबाट मुक्त हुन्छ, त्यस्तो प्रकारको क्रियायोग बताइदिनु पर्यो भन्नुहुन्छ। अब सुतजीले उहाँको प्रश्नको स्वीकार गर्नुभयो, ठिक छ। सुतौवाच भन्नुहुन्छ, नमस्कृत्य गुरुं वक्षे विभूतिर्वैष्णवीरपि या प्रोक्ता वेदतन्त्राभ्याम आचार्य पद्मजादिभिः भन्नुहुन्छ। अब पहिलेबाट के गर्नु पर्यो? अब उहाँले गुरु नमस्कृत्य वक्षे, म भन्नेछु पहिले त गुरुको नमस्कार, अनि वैष्णवी अपि विभूति या प्रोक्ता, भगवान सम्बन्धी विभूति के के हो त्यो कुरालाई प्रोक्ता कसले बतायो भन्दा अब वेद तन्त्राभ्याम, वेद र पाञ्चरात्र विधिबाट पद्मजादिभिः ब्रह्मादि आचार्य या प्रोक्ता, ब्रह्मादि आचार्यहरूले जुन जुन कुरा बताउनु भयो, विभूतिहरू के हो, भगवानको ब्रह्माला कस्तो हो, कौस्तुभमणि के हो, शङ्खचक्र के हुन्, के तत्त्व पारमार्थिक त्यसको चाहिँ के प्रतीक हो, यो सबै बताइदिनु होला भन्नुहुन्छ। अब मायादेर नवविष तत्त्व सविकारमयो विराट। अब मायादि गरेका जति मायादि नवविष तत्त्व मायाबाट बनिएका ती सम्पूर्ण तत्त्व भनेको 24 तत्त्वहरू जति छन्। अब ती तत्त्वहरू भनेको त पृथ्वी, अप, तेज, वायु, आकाश इत्यादि, अहङ्कार, मायाबाट महतत्व, अहङ्कार तीन प्रकारका इत्यादि कुरा हो। यो नवबिस तत्त्व ही विराट भनेको सब विराट, त्यो विराट पुरुष चाहिँ विकारमय हो, त्यो पनि नाश हुनेवाला हो। त्यस्तो विकारमय, अब त्यस्तो विराट रूप शरीरलाई धारण गर्नुभयो भगवान्ले अब मायाबाट। निर्मितः दृश्यते यत् न सच्चित् के भुवनत्रयं यत्र भगवती कस्ता हुन्, सच्चित के चैतन्य स्वरूप लिनुभयो। अब त्यहाँ आफ्नो स्वरूप नै प्रवेश गर्नुभयो त्यो विराट शरीरमा। निर्मितः लोकः अब भुवनत्रयं सच्चित के यत्र भुवनत्रयमपि अस्ति, तिनै लोक उहाँको शरीरमा छ। विराट रूप भगवानको शरीरमा तिनै लोक सीमित छ। त्यहाँ सम्पूर्ण देवताहरू छन्। ब्रह्मा, दक्ष, कुबेरो, यम, वरुण, मरुत, वह्नि, चन्द्रेन्द्र, रुद्राः, शैला, नद्य, समुद्रा, ग्रहगण, मनुज, दैत्य, गन्धर्व, नागाः, दीपा, नक्षत्र, तारा, रवि, वसु, मुनयो, व्योम, रश्विनौ च संलीना यस्य सर्वे वपुषि स भगवान पातु नो विश्वरूप। विश्वरूप त त्यसरी हुनुभयो नि त। ती सबै कति देवताहरू, लोकपालहरू यी सबै। त्यस कारणले भुवनत्रयम यत्र सच्चित के, अब त्यहाँ चाहिँ के भने चित शक्ति प्राप्त भयो त्यो विराट स्वरूपमा शरीरमा। अनि त्यसपछिबाट कमल उत्पन्न भएर त्यहाँ त्यसको वर्णन आगे आउँदै जान्छ। र एतद्वै पौरुषम रूपम, यो पौरुषम रूपम भनेको भगवान सम्बन्धी विराट रूप हो। अब उहाँको चाहिँ पाउ के भयो त? भू पृथ्वी पाउ भए, देव शिर भयो, नभ, अब नभ शिर भयो, देव पाउ भयो, पाद भयो। अब भू भनेको रूपम, पौरुषम रूपम। अब नाभि, नाभि चाहिँ नभ भएछ क्या हो। सूर्य अक्षिणी, सूर्य चाहिँ नेत्र भए, नासे नासिका चाहिँ वायु, त्यो देवताहरू त्यहाँ प्रवेश भए नि। कर्णौ दिशा प्रभो प्रभो हो, कर्णौ कान चाहिँ के भयो त भन्दा अब दिशा। अब त्यस्तो सम्झी अब विराट स्वरूपलाई त्यसरी सम्झिनु भन्ने कुरा बताउँदै हुनुहुन्छ। अब प्रजापति ब्रह्माजी चाहिँ के हुनुभयो? प्रजननम इन्द्रिय, के इन्द्रिय? आनन्द दिने इन्द्रिय मेट र भनौँ। अपान, अपान मृत्यु, ईशितु भनेका विराट रूप भगवानको अपान के भयो? मृत्यु रूप। अनि तद्भाव लोकपाल, बाहु चाहिँ लोकपालहरू, चन्द्रमा हुनुभयो मन, आँखी भुइँ भ्रुवौ भनेको आँखी भुइँ यमराजको प्रतीक हो। लज्जा उत्तर, लज्जा चाहिँ उत्तर ओष्ठ भयो, उत्तर अधर लोभ, तल्लो ओठ चाहिँ लोभको प्रतीक भयो।
स्वामीजी, नाभि चाहिँ के भयो अरे?
हजुर, नाभि चाहिँ पृथ्वी, पृथ्वी,
नाभि चाहिँ पाउ।
पाउ त पाताल लोक। अब यसमा धेरै प्रकारले वर्णन गरिएको छ कि अब पाउ चाहिँ भए यहाँ चाहिँ भूदेखि पातालदेखि लिएर भूसम्म त्यो पाउ भए, पातालदेखि लिएर भूर्भुव स्व भन्दा चाहिँ अब भूर्लोक,
त्रिविक्रमै भएछ नि, त्रिविक्रमै भएछ।
हो त्यस्तै हो। भूर्भुव स्व भनेको क्या हो? भूर्लोक अनि भुवर्लोक स्वर्गलोक। भूलोक भनेपछि पातालसम्म भएको, स्वर्गलोक भनेको अब अनि त्यहाँदेखि अन्तरिक्ष हुँदै स्वर्ग भएको, अनि त्यहाँदेखि सत्यलोक भनेको महर्लोक जनलोक तपलोक स्वर्गदेखि उँभो गर्दै अनि भूर्भुव स्व तीन लोक भन्छ नि त यसलाई।
जम्मै भयो। त्रिविक्रम अवतारमा जत्तिकै भयो तपाईँको।
हो त्यही हो, यसैको भयो। अब यहाँ भन्नुहुन्छ दन्ता ज्योत्स्ना, प्रकाश चाहिँ के हो त भन्दा भगवान्का दन्तबाट, त्यस्तो सम्झिनु। अब स्मय भनेको हाँस चाहिँ के हो? भ्रम हो। अब त्यसले त भ्रम गराउँछ भगवान्को हाँसले, अब त्यसलाई माया भन्दा भयो। भुरुवा माया, भुरुवा भनेका अब वृक्षहरू के भए?
माया माया।
रोमानी। अनि भुम्न व्यापक भएका भगवान्का मेघगणहरू के बुझ्नु पर्यो? पुरुष मूर्धजा, अब शिरमा भएको चाहिँ केश भयो त्यहाँ चाहिँ फेरि रोम र केश बेग्लै हुन्छ नि। यावानम अयम वै पुरुषो यावत्य संस्थयामितः तावान असौ अपि महापुरुषो लोक संस्थया भन्यो। अब अयम पुरुष यावान, यो विराट पुरुष जत्रो छ, यावत्या संस्थया मितः, जस्तो प्रमाणले संस्थया भनेको त्यसको प्रमाणले मित सीमित छ, अर्थात् के सीमित छ? अब यहाँ चाहिँ अब यो सात बित्ता भन्छ, उहाँको बित्ताले सात बित्ता हुन्छ अरे शरीर कति लामो थिए हो। त्यसैको यहाँ अनुकरण गर्दा हुँदै हाम्रो पनि सात बित्ताको हो यो गणना हुन्छ यो शरीर जसको जत्रो छ।
सप्तवितस्तिकाय भनेर,
हजुर
आफ्ना बित्ताले सात बित्ता गुरुजी।
सप्तवितस्तिकाय भनेर।
हो स्त्रीकाय हो त्यो, हो त्यही आयो।
ए
अनि अब तावान असौ अपि महापुरुष पनि त्यति नै हुन्। यता अरू लोक संस्था या लोकको संस्था पनि त्यही हुन्छ, प्राणीको संस्था जत्रो जत्रो छ त्यसकै प्रमाणले ठिक्क हुन्छ अरे।
आफ्ना आफ्ना सात बित्तै।
हो त्यसो हो नि, सानाको सानै हुन्छ उसैकाले नाप्दा अनि हो त्यस्तो हो।
ए
कस्तो व्यपदेश छैन,
कति कति राम्रो प्रमाण रहेछ यो त, कहिल्यै अनुभवै गरेको थिएन त।
त्यही त सजिलो पनि।
अब सजिलो छ। अब यही शरीरमा घट्छ नि त विराट रूप।
अङ्ग्रेजीमा चाहिँ 6 फिट भन्छ, अङ्ग्रेजीमा चाहिँ 6 फिट भन्छ।
सेप नाप्ने बेला नाप्ने बुझिजानु जस्तो भयो।
फिट र अलिकति बित्ताको मिल्छ मिल्छ।
होइन, उता त फिट
कौस्तुभ व्यपदेशेन स्वात्म ज्योतिर्विमर्शेज, अझ भनेको जन्मातीत भगवान हुनुहुन्छ। अब जन्म त हुँदैन, तर अब त्यो रक्षाको लागि आउनुभयो, प्रकट हुनुभयो संसारमा। अब त्यो कौस्तुभ व्यपदेशन, कौस्तुभमणि चाहिँ के को प्रतीक हो त? स्वात्म ज्योतिर्विभर्ति, जीवात्माको प्रतीक हो। यहाँ छ जीवात्मा। अब वनमालाले ढाकेको छ नि त, पहिले कौस्तुभमणि छ भगवान्ले आभूषण पहिरेको, त्यहाँदेखि वनमाला, वनमाला भनेको माया, त्यसलाई भुलाउँछ। अब त्यो ज्योति स्वरूप भएन भने अब ज्योति भएर चाहिँ अब त्यसले साधन गर भने त मायाले छाडिदिन्छ बाटो।
त्यो बुझ्नु पर्यो।
होइन, साधारण कर्मचारी, यहाँका सरकारी कर्मचारीको हामी जान्दैनौँ, भगवानको के जान्नु?
तत्प्रभा व्यापिनी साक्षात यहाँ भनौँ। अब त्यो व्यापिनी व्याप्त भएको प्रभा भनेको तेज चाहिँ के हो त? साक्षात श्रीवत्सम उरसा विभु, श्रीवत्स चिन्ह उरसा भनेको छातीबाट धारण गर्नुहुन्छ श्रीवत्स चिन्ह, त्यही हो उज्यालो पार्ने, प्रकाश दिने। अब स्वमायाम वनमालाख्याम नाना गुणमयम तथा। अब वनमाला भनेको क्या हो? स्वमायाम, भगवानकी माया हुन्, मायाको प्रतीक हो। नाना गुणमयम तथा, गुणमय भनेको नाना गुणमयम तथा भनेको त त्यो जति पनि ती तत्त्वहरू आए। अब माया भयो, मायाबाट म तत्त्व भयो,
होइन, मेरी माया मेरी माया मेरी माया भन्नुहुन्थ्यो, त्यो लगाएको रहेछ वनमाला र पो त मेरी माया भने।
हो त्यही हो, माया त्यही हो। अनि यो नाना गुणमयम छ नि त त्यहाँ। अब सबै मायाले सृष्टि भएका महतत्व, अहङ्कार, इन्द्रियादि त्यो सबैले गुटमुटिएको हुनाले मायालाई जित्नु पर्यो नि त, भगवान्कै शरण परेर दध धारण गर्नुहुन्छ।
हो हो हो।
भाषा छन्दमयम पीतम, पीताम्बर वस्त्र के हो? के को प्रतीक हो? वेदको प्रतीक हो, वेद स्वरूप हो, छन्दमय हो, छन्दमय हो।
छन्दमय।
ब्रह्मसूत्रम त्रिवृत परम, ब्रह्मसूत्र के हो? त्रिवृत भनेको तिनवटा वर्णले युक्त भएको के हुन्छ? ओमकार स्वर हो, त्यो चाहिँ ब्रह्मसूत्र है, यो यही हो ओमकार भनेर भगवानले धारण गर्नु। विभर्ते साङ्ख्यम योगञ्च देवम मकर कुण्डले। अब भगवानले धारण गर्नुभयो मकराकृत कुण्डल, त्यो के को प्रतीक हो त भन्दा दुई कानमा दुईटा छन्, एउटा साङ्ख्य योगको प्रतीक हो, एउटा चाहिँ योग दर्शन, पातञ्जल योग भन्ने पनि त्यही हो, योग दर्शन, साङ्ख्य दर्शन, योग दर्शन, त्यो रूप त्यसको प्रतीक हो कुण्डल। अब मौलिम भनेको मुकुट के हो त भगवानको? पारमेष्ठ्यम, त्यसैलाई ब्रह्म सत्यलोक भनिन्छ। सर्वलोक अभयङ्करम, अब त्यो कस्तो छ फेरि? सम्पूर्ण लोकहरूलाई अभयङ्करम, भय नदिनेवाला। अव्याकृतम अनन्ताख्यम आसनम यदधिष्ठितः। अव्याकृतम भनेको क्या? मूल प्रकृति जो हो माया, माया रूप चाहिँ तिनै अनन्ताख्यम भनेका शेष हुन्, आसन तिनै हुन्। अब त्यसलाई लिएरै भगवान्ले कर्म गर्नुहुन्छ, प्रकृति रूप हुन्। यत अधिष्ठित जो बस्नुहुन्छ भगवान् त्यसैमा हो, त्यो चाहिँ मूल प्रकृति भनिन्छ। अब धर्म ज्ञान आदि सत्यम पद्ममिहोच्यते। अब भगवान्ले कमल लिनुहुन्छ, सत्यम सत्वगुण नै कमल हो, धर्म ज्ञान आदिले युक्त भएको सत्वगुण चाहिँ पद्मम इह उच्यते यहाँ बताइन्छ। अब गधाको चाहिँ के प्रतीक हो त? भगवान्ले गधा दान गर्नुहुन्छ। अब त्यो गधाको चाहिँ के हो तत्त्व? मुख्य तत्त्व के हो गधाको? अब इन्द्रिय बल, शारीरिक बल, मनोबल। अब ओज भनेको मनोबल, स भनेको इन्द्रिय बल, इन्द्रिय अनि बलयुक्त भनेको शारीरिक बलले युक्त भएको यो मुख्य तत्त्व चाहिँ गधा, गदाम दधत हो यो तत्त्व। अब यो गधा नभइकन भगवान्ले गधाले पिट्नुहुन्छ नि, कति छ त्यहाँ शक्ति, इन्द्रिय, शरीर, अब मन, यी तिनै बलले युक्त भएको त्यो। अपाम, अब अपाम तत्त्वम दरबरम, दरबरम शङ्खम, दरबरम शङ्खम तत्त्व चाहिँ के हो त भन्दा अपाम, अब जल तत्त्व हो, त्यो धारण गर्नुभएको। अब तेजस तत्त्व सुदर्शन, तेजको तत्त्व चाहिँ के हो? तेज भनेको अग्नि तत्त्व सुदर्शन। अब यो सुदर्शनमा चाहिँ कति त्यहाँ आरहरू छन्, घेरो। अब त्यो घेरै पछि चाहिँ 14 विद्या पनि ती ऊ छ, अनि त्यहाँदेखि गायत्रीका ती 24 अक्षर पनि ती, त्यस्तो तेज द्वादशाक्षरी मन्त्र पनि ती, त्यो मन्त्रको चाहिँ शक्ति गर्दा अनि त्यो एकदम प्रज्वलित भएर देदीप्यमान भएका हुन् सुदर्शन चक्र भन्ने कुरा आउँछ।
यो चाहिँ कहाँ उन्तै वर्णन हुन्छ, कहाँ भेटाएको हो? ए सुदर्शन शतकमा छ, अन्तिम अन्तिम श्लोकमा दुई तीनवटा श्लोक चाहिँ अत्यन्त त्यहाँ विचारणीय मननीय छन् त्यहाँ। अब यो सुदर्शन चक्रबारे अनि हो त्यस्तो सुदर्शन नवनिवौ नवस्तत्व असीम। अब आकाश तत्व के छ त? आकाशमा के तत्व छ भन्दा असीम खड्ग, त्यो चाहिँ आकाश तत्व। अब भगवान्ले अब गदाम तत्व कहाँ हो? नभो तल असीम।
15 15।
अब तमोमयम चर्म भनेको ढाल भन्छ, त्यो ढाल लिएर चाहिँ त्यो चाहिँ क्या हो भने अज्ञान रूप हो ढाल हो। त्यो अज्ञानले ढाक्छ नि त बाणहरू, त्यो युद्ध गर्दा हुँदै त्यो यस्तो पारेर चाहिँ अनि यसो देखाउँछन्, अनि त्यो बाणहरू छेल्छ भने हो। त्यस्तै राम्रो कुरा ज्ञानहरू चाहिँ मेटाउनेवाला, ज्ञान रूपी अस्त्र चाहिँ आउन नदिनेवाला, त्यस्तो प्रकारको त्यो ढाल सम्झिनु पर्यो। यहाँ भन्दै हुनुहुन्छ तमोमय अज्ञान, अज्ञान अन्धकारमय। अब धनु चाहिँ के को प्रतीक हो त? काल रूपै धनु हो भगवानको, सारङ्ग धनु पनि त्यो काल हो। तथा त्यस्तै कर्ममय ईशुधिम, कर्म स्वरूप गर्नेवाला चाहिँ जो ईशुधि, ईशुधिले कर्ममय कर्म प्रतीक हो त्यो ईशुधि भनेको बाण। इन्द्रियाणी शरण आहु आकुति अस्य सेन्दनम, इन्द्रियहरू चाहिँ सर भए, आहु आकुति भनेको कर्मेन्द्रियहरू, अस्य सेन्दनम यो शरीरका विराट रूप शरीरको सेन्दनम भनेको रथ। तन्मात्राणी मात्राहरू, तिनका मात्राहरू के भए? विषय। अस्य अभिव्यक्तिम भागहरू भए, यिनीहरूकै भाग जति पनि। अब अर्थक्रिया मुद्राम मुद्रया, अब त्यो त्यस्तो मुद्रा छ भगवानको, जुन मुद्राले जस्ता प्रकारले आशीर्वाद दिनुहुन्छ नि, हो त्यो अर्थक्रियता प्राप्त अभिव्यक्ति, त्यस्तो व्यक्ति प्रकट गर्नेवाला तन्मात्राहरू विराट रूपका। मण्डलम देवयजनम दीक्षा संस्कार आत्मनो परिचर्या भगवत आत्मनो दुरित क्षय। अब देव यजनम मण्डलम, अब मण्डलम भने क्या हो? जुन मण्डल हो, अग्नि मण्डल, सूर्य मण्डल, त्यो चाहिँ परिचर्या पूजा स्थान हो। अब सूर्यलाई नि पूजा गरिन्छ, अग्निलाई नि पूजा नगरी हुँदैन यज्ञ गर्दा, अनि सूर्यको पूजा मण्डल हो। त्यस्ता प्रकारको भगवानकै रूप हो त्यो। अब दीक्षा संस्कार आत्मन परिचर्या भगवत आत्मनो दुरित क्षय। अब आफ्नो संस्कार के हो त? संस्कार, अब यो शरीरले त अब संस्कार खोज्नु पर्यो, त्यो त दीक्षा मन्त्रादि दीक्षा हो। अनि भगवानकै मन्त्र लिएर जप्नु पर्यो दीक्षा। भगवत परिचर्या पूजा स्थान नै त्यो दीक्षा मन्त्र हृदयमा लिनु आत्मन, किन दुरित क्षय? त्यसो गर्नाले त्यो दीक्षाले त्यो दुरित क्षय पापलाई नष्ट गर्नेवाला आत्मन परमात्मा। भगवत परिचर्या पूजा त्यस्तो हो सेवा। भगवान भग शब्दार्थम, अब एउटा भग शब्दार्थम लीला कमल उद्वहन, लीला कमल हातमा लिनुहुन्छ। अब शङ्खचक्र गदा पद्म भनेको कमल हो, त्यो चाहिँ के प्रतीक हो त भन्दा भग शब्दार्थम ऐश्वर्य छ है, यस्तै सफेद छ, ऐश्वर्यशाली यो हो। अब यो प्रकाश दिनेवाला यही हो भग, यो लिनुभयो। अर्थात् अर्को विष्णु पुराणको उक्ति अनुसार भग भनेको चाहिँ प्रकृति हो। यस्तो मेरो प्रकृति हुन्छ, संसारमा झलमल हुन्छ यस्तो। यसै कारणले भगवान धारण गर्नुहुन्छ त्यो। धर्म यशश्च भगवान, भगवानले अब के चामर र व्यजन, चमरले यसो हाँकिन्छ, हल्लाइन्छ भगवानलाई। व्यजन भनेको पङ्खा, अब यो पंखामा के छ, यो दुईटा के कसरी प्रतीक बुझ्नु भन्दा धर्म र यश हो। धर्ममय चम्मर हो, यशमय चाहिँ पंखा हो भगवान। अब यहाँ आतपत्रम तु वैकुण्ठम, हे द्विजाय ब्राह्मण, हे शौनकादि ऋषि हो, आतपत्रम वैकुण्ठम, छाता चाहिँ वैकुण्ठै हो। धाम कस्तो छ? अकुतो भयम, त्यहाँ गएपछि कहीँबाट भय नहुनेवाला। त्रिवेद वेद सुपर्णाख्यो, यतापट्टि गरुड चाहिँ के हुनुभयो भने त्रिवृत वेद स्वरूप हुनुहुन्छ। तीन प्रकारको, एउटा स्वरूप भयो शरीर, दुईटा पङ्ख, दुई वेद, त्यो अर्को जीवले सहित गर्दा त्रिवृत वेद, वेद स्वरूप गरुड। अब सुपर्णाख्य र त जस्तो चितायो त्यो वेदको तेजले त्यस्तै बनाउनुहुन्छ नि त। भगवान्को सेवा गर्दा बस्ने ठाउँ र पङ्खा इत्यादि पनि हुनुहुन्छ कहिले। अब हो यस्तो प्रकारले यज्ञम भवति पुरुषम, परमात्मालाई परमात्मा पुरुष रूप भगवान यज्ञ पुरुषलाई भवति अनि वहन गर्नुहुन्छ, बोकेर हिँड्नुहुन्छ जहाँ जहाँ पुग्यो। अब यहाँ चाहिँ पुरुषम के भयो? दीर्घ भयो नि। दुईटा पुरुष हुन्छ, एउटा पुरुष रसो पनि पुरुष भयो, दीर्घ पनि। अब यसलाई पुरुषम।
पिताजी यहाँ वेद त्रिवेद भन्दाखेरि अथर्वलाई छोडेर अरू हो, ऋग अथर्व के अरे ऋग यजुः सामलाई भने हो।
अथर्वलाई तीन वेद हो। अथर्ववेद चाहिँ त्यो भगवान्कै स्वरूप हो, त्यो तिनै वेदको त्यहाँ सार भएको हुनाले तीन वेदभन्दा तीभित्र आउँछ भन्ने कुरा हुन्छ है।
ए त्यसलाई छोड्या चाहिँ होइन, ए छोड्या होइन।
छोड्या त होइन। चतुर्वेद मन्त्रोक्त जप पाठ कर्म कर्तुम नाना नाम गोत्रान ब्राह्मणान वयम वृणीमहे भन्छौँ नि त। कहाँ हो सङ्कल्पमा?
संकल्प संकल्प।
चतुर्वेदोक्त मन्त्र जप पाठ कर्म कर्तुम, त्यही भित्र आएको नि, ती सीमित छन्। छासमिस
गुरुजीले, हरि गुरुजीले के भन्दै हुनुहुन्छ यता है?
के भन्नु?
होइन, यहाँ एकजना आउनुभएछ र यता बिदा गर्ने।
ए अब यहाँ अब सुन, यज्ञ अनपायिनी भगवती स्त्री, अब साक्षात् आत्मा न हरे, साक्षात् परब्रह्म परमात्मा हरि भगवान की अनपायिनी स्त्री भगवती हुन्। कहिल्यै अनपायिनी त्याग गर्नुहुन्न। लक्ष्मीनारायणाभ्याम नमः, जय राधे राधा कृष्णाभ्याम नमः, यस्तो प्रकारले युगल स्वरूप कहिले त्याग गर्नुहुन्न स्त्री उहाँले। अनि ती स्त्री शोभा पनि हुनुहुन्छ, ऐश्वर्यदात्रीका पनि हुनुहुन्छ। अब ती स्त्री अब विश्वक्सेन तन्त्र मूर्ति, विश्वक्सेन के का प्रतीक भन्दा पाञ्चरात्र आगम, पाञ्चरात्र आगम नै रूप हुन् विश्वक्सेन। मूर्तिवीर विदित पार्षदाधिप यहीँ भनिहाल्यो, पार्षदका अधिप श्रेष्ठ। अब मन्त्र तन्त्र मूर्तिर विदित कथित। नन्दादय अष्टौ द्वास्था, नन्दादि गरेका आठ द्वारपाल चाहिँ के हुन् त? अणिमाद्य हरेर गुणा, अणिमादि, अणिमा महिमा चैव गरिमा लघिमा तथा प्राप्ति प्राका ईशित्व वसित्वम, यो चाहिँ गुणहरू, यी अणिमादि गुण चाहिँ प्रतीक के भए नन्दादि अष्टद्वारपाल भए। अब त्यसमा पनि भगवान्ले चार रूप धारण गर्नुभएको, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, यी पुरुष स्वयं स्वयं अनिरुद्ध इति मूर्ति व्यूह अभिधीयते कथ्यते। यी मूर्ति व्यूह भए एउटै भगवान्बाट चार मूर्ति, जसरी रामचन्द्रबाट भरत, शत्रुघ्न, लक्ष्मण इत्यादि भए जस्तै समर्थ भए। अब यहाँ वासुदेव के भयो? कुन चित्तका अधिष्ठात्री देवता को हुन् भन्दा वासुदेव। अहङ्कारका अधिष्ठात्री देवता को हुन्? सङ्कर्षण। बुद्धिका अधिष्ठात्री देवता को हुन्? प्रद्युम्न। अनि अनिरुद्ध चाहिँ मनका अधिष्ठात्री देवता। यी अन्तरेन्द्र इन्द्रिय भन्छ नि, अन्तरिन्द्रिय अन्तस्करणका यी देवता त्यसरी यो चलाउनुहुन्छ उहाँहरू त्यो रूपले। अब यहाँ
गुरुबा एकपटक गुरुबा, यो चित्तका चाहिँ वासुदेव
चित्तका चाहिँ वासुदेव,
अनि
सङ्कर्षण अहङ्कारका,
अहङ्कारका
प्रद्युम्न बुद्धिका,
अहङ्कार, एकछिन गुरुबा, सङ्कर्षण अनि बुद्धि चाहिँ प्रद्युम्न
प्रद्युम्न बुद्धिका अधिष्ठात्री देवता को भन्दा प्रद्युम्न भन्नुपर्छ।
अनि अनिरुद्ध चाहिँ
अनिरुद्ध चाहिँ मनका,
अनिरुद्ध मनका।
इति ब्रह्मन अब मूर्ति व्यूह अभिधीयते कथ्यते। स त्यहाँ पनि विश्व तैजस प्राज्ञा तुर्य इति वृत्ति, यो वृत्तिले रहन्छ। सत्व रजो तम तुर्य।
यहाँनिर एउटा विषयदेखि चाहिँ अलिकति बाहिरको कुरा चाहिँ हुने भयो र पनि यहाँनिर अलिकति एउटा जिज्ञासा थियो समाधान गर्नु। यो वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध चार व्यूहको अब भगवानको सेवा भएका ठाउँमा पूजा हुन्छ। ती प्रद्युम्न, सङ्कर्षण, वासुदेव, अनिरुद्धलाई कुन कुन दिशामा चाहिँ राख्नुपर्ने हो वास्तवमा त्यो पूजामा?
पूजामा त्यहाँ काहीँ त्यो काहीँ लेखेको छैन होला, काहीँ छ पनि होला, तर अब सङ्कर्षण भनेका चाहिँ शिवजीकै स्वरूप भनौँ न, होइन हो।
हजुर हजुर।
त्यसो हुँदा ईशानमा उहाँ हुँदा हुँदै पहिले कुन आयो त भन्दा
वासुदेव
वासुदेव,
वासुदेव वासुदेव बाह्यबाट सुरु भयो,
वासुदेव आयो। अनि यता वायव्य र उत्तरको बिचमा राखिन्छ नि त, होइन र वासुदेवलाई।
वासुदेवलाई वायव्यमा
बाहिर राख्दा चाहिँ ईशानमा
ईशानमा सङ्कर्षण भयो,
ईशानमा ठिक्क सङ्कर्षण हुनुहुन्छ, अनि यतापट्टि आउँछ
भनेपछि ईशानमा सङ्कर्षण भयो
सङ्कर्षण, अनि प्रद्युम्नलाई चाहिँ राख्नु पर्यो
अनि प्रद्युम्नलाई
आग्नेयमा,
आग्नेयमा, अनि नैऋत्यमा राख्नु
आग्नेय।
नैऋत्यमा अनिरुद्ध।
पर्यो अनिरुद्धलाई। हो त्यही हो।
हो, यति यहाँलाई चाहिरहेको थियो।
त्यो सङ्कर्षण स्वरूप के भएकाले गर्दा दोस्रोमा आउने हुनाले ईशानदेखि सुरु भयो।
अच्छा, भनेपछि वासुदेवलाई वायव्य, सङ्कर्षणलाई ईशान, प्रद्युम्नलाई आग्नेय र अनिरुद्धलाई नैऋत्य।
हो ईशान नैऋत्य त्यति हो।
हजुर हजुर,
धन्यवाद गुरुबा।
यो हाम्रो पूजा विधिमा आउँदैन कि त्यहाँ, त्यसो हुँदा त्यहाँ अलमल हुन्छ, त्यहाँ लेखेको छैन।
लेख्दैन छैन लेखे।
त्यसो हुँदा यही नै हो एकदम।
त्यहाँ बताएको छैन, कोही कोही बेला राख्नुपर्ने हुन्छ, आफू मठु केही जानिँदैन, अनि नजाने राख्नुभन्दा बरु जानेर चाहिँ राखियो भने
क्रमैले हुन्छ नि।
भगवत
होइन, यहाँ अलिकति अब यहाँ चर्चा चलिहाल्यो कि आग्नेय, वायव्य, नैऋत्य र ईशान भनिन्छ। ईशानमा शिवजीलाई राखिन्छ, आग्नेयमा अनिरुद्ध अनि प्रद्युम्न अनि सङ्कर्षण, अन्तिममा वासुदेवको पूजा गरिन्छ होइन?
कस्तो वासुदेव?
होइन, सुरुमा वासुदेवको गरिन्छ, तर
ए
होइन।
ईशानदेखि
वासुदेवमा पहिले हो नि त वासुदेव।
वासुदेव वायव्य, सङ्कर्षण ईशान, प्रद्युम्न आग्नेय र अनिरुद्ध नैऋत्यमा यी चार व्यूहको पूजा भयो।
हो त्यसो हो, त्यो हो त्यही हो।
भयो, तर वासुदेवबाट सुरु गरिन्छ पूजा
सुरु गरिन्छ वायव्य हो।
वासुदेवबाट सुरु गरियो, मुख्य वासुदेव भएकाले
सुरु गरिन्छ।
त अब किन अनिरुद्ध चाहिँ नैऋत्यमा पूजा गरियो, सेवा गरियो भन्दा हुँदी हाम्रो अब अनिरुद्ध त हुन त चतुर्व्यूहमै भगवानै हुन् होइन नि, स्वरूप चाहिँ अब कर्ताको हुन्छ नि त यो क्रियादि कर्म गर्दा हो।
हजुर हजुर,
त्यसो हुँदा नैऋत्यपट्टिबाटै चाहिँ अनि त्यहाँ स्थान त्यताबाट जानु पर्यो नि त।
हो।
त्यो चाहिँ पितृ स्थान पर्छ गुरुबा। अनि
पितृस्थान
हजुर,
हो, त्यतैपट्टिबाट अनि सुरु गरिन्छ।
कर्ता पनि त अब त्यो दक्षिण दक्षिणै बाटो बस्छ,
दक्षिणै पर्यो, दक्षिण
यहाँ अलिकति सोध्नु है अझै पनि, किनभनेदेखि हामीले पूजा गर्दा दाहिनो घुमाएर पूजा गर्छौँ,
हो,
त्यहीँ नै त हो त।
हो कि नि त? दाहिनोबाट सुरु गरिन्छ नि त। अब वासुदेवबाट पूजा गर्दा अनि सङ्कर्षणको गर्नु पर्यो अनि मात्रै अरूको आयो
दाहिनेबाट गरिन्छ, अरूको गर्नुपर्छ।
हो त्यही त हो, त्यही त भन्दैछु, त्यही
त्यो व्यूह स्वरूपमा त्यही
अनि व्यूह स्वरूपमा त पहिला वासुदेव के गर्नु पर्यो होइन र दाजु,
भन्नु।
गर्नु पर्यो, क्रमशः
त्यसरी गर्नु पर्यो।
वासुदेवकै हो, वासुदेवकै हो,
जानु पर्यो। भगवत प्रतिष्ठाले त्यसै गराउँछ।
अब मुख्य होइन, मुख्य वासुदेव अनि सङ्कर्षण अनि प्रद्युम्न अनि अनिरुद्ध।
हो त्यही हो। हो त्यो भगवत प्रतिष्ठा पद्धति छ होला नि त, त्यसैबाट
हजुर,
छ हवन
भइजान्छ।
हजुर हजुर।
पद्धतिमा छैन, के अरे प्रतिष्ठा पद्धतिमा छ।
हवन पद्धति चाहिँ छैन।
होइन, भगवत प्रतिष्ठा पद्धतिमा छ, तर यो दिशा चाहिँ दिएको थिएन त्यहाँ पनि।
होइन,
दिशा चाहिँ
होइन, त्यही
पहिला भन्दाखेरि चाहिँ यसो भन्छ अनिरुद्ध,
चाहियो।
सङ्कर्षणको दिशाले नै समात्नुपर्छ हरिले।
प्रद्युम्न, सङ्कर्षण र वासुदेव भन्छौँ हामी मुखले चाहिँ, त्यो चाहिँ भन्दा सुल्टा होला भन्छ र अनिरुद्ध अनि प्रद्युम्न अनि सङ्कर्षण अनि वासुदेव भन्छ।
हजुर हजुर,
पहिला त अनिरुद्ध आयो।
होइन त्यो
होइन त्यो चाहिँ दाजु यसो उँधोबाट लाँदा चाहिँ त्यसो हो, माथिबाट ल्याउँदा चाहिँ वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध भयो,
होइन, अन्तिममा आयो
हो त्यसो भयो त।
भयो
उँधोबाट लाँदा चाहिँ अनिरुद्ध प्रद्युम्न सङ्कर्षण वासुदेव भयो।
हो त्यो कुरा हो, त्यसो हुनु पहिल्यै वासुदेव हो नि त।
वासुदेव भन्नु पर्यो। अनि वायव्यबाट सुरु गर्नु पर्यो पूजा गर्दा, स्थापना गर्दा।
हो, अब क्लियर भयो।
हजुर,
हो त्यति हो। कहाँ पुग्यो हो अघि?
22 22
त्यो 22 सक्यो,
ए ल अब त्यस अङ्गोपाङ्ग युधा कल्पै
22 सक्यो।
आज सकिँदैन, यो अध्याय लामो छ, ठिकै छ, जति चाहिन्छ
अङ्ग ए होस् न, जहाँ पुग्छ जति चाहिन्छ ठिकै छ, टुङ बेला भएपछि छाड्छौँ अङ्ग उपाङ्ग आयुध कल्पै यिनीहरू
50 छ र न त।
खानुपर्छ।
भगवान चतुष्टयम यी भनौँ। यी अङ्ग उपाङ्ग आयुध यिनीहरू यी हुन्। कसरी चित्त चतुर्मूर्ति चार मूर्ति भयो त्यो को हरि ईश्वर भगवान विवर्ती धारण गर्नुहुन्छ लोक रक्षाको लागि भगवानले। हरि द्विजरि सब एष ब्रह्मयोनि स्वयन्द्रिको स्वमहिम परिपूर्णो माया च स्वै तत सृजति हरति पाति त्याख्यनावृत्ताक्षो आख्यया अनावृताक्षो आख्यया अनावृताक्षो विवृत इव निरुक्त तत्परैरात्मलभ्य भनौँ।
अक्षयाना वृताक्षो
अब द्विज ऋषभ हे, अब द्विज ऋषभ भनेका चाहिँ हे सौन भए स यस ब्रह्मयोनि। अब ब्रह्मयोनि भगवान स्वयन्त्रिक हुनुहुन्छ, ब्रह्मका कारण उनी हुनुहुन्छ भगवान। अरू वेद मूल स्वयन्त्रिक स्वयं। अब स्वयन्त्रिक कस्ता हुन्? स्वयं ज्ञान, ज्ञान स्वरूप पनि भनिन्छ दृक शब्दले, सर्वदृक सम्पूर्ण देख्नेवाला साक्षी रूप पनि भनिन्छ। स्वयं दृकको अर्थ ज्ञान स्वरूप पनि हो, यसलाई भनिन्छ। अनि समयमा परिपूर्ण हो भगवान, आफ्नो महिमाको परिपूर्ण भएका भगवान। भगवानको तागत, भगवानको ऐश्वर्य कसैले दिएको होइन, परिपूर्ण स्वतः बरु अरूलाई दिनेवाला भगवान। अब स्वया माया च आफ्नै मायाबाट, एतत् भनेको संसार विश्व सृजति सृष्टि गर्नुहुन्छ, हरति नाश गर्नुहुन्छ, शङ्कर रूपले पाति विष्णु रूपले पालना गर्नुहुन्छ। अब पाति इति आख्यया अनावृताक्ष। अब भगवानको ज्ञान त अनावृत छ नि त, इन्द्रिय पनि अनावृत छन्। भगवानको लागि त्यो अनावृत अक्ष इन्द्रियले ढाक्दैन, इन्द्रियातीत हुन् भगवान। अनावृत आवृत हुँदा त्यसले ढाक्थ्यो, तर यहाँ अनावृताक्ष यस्ता भगवान। अनि यस्ता प्रकारले पाति इति आख्यया अब उत्पत्ति स्थिति पालन गर्नुहुन्छ भन्ने यो आख्या भनेको यसको चाहिँ नामबाट भनौँ, यसको आख्याले कथनद्वारा अनि भगवान तीन रूप धारण गरेर विश्वको रक्षा गर्नुहुन्छ। अब उहाँलाई त अनावृताक्ष छ, अज्ञान छैन, अक्षय इन्द्रियातीत छ। यहाँ दुई अर्थ हुन्छ, अक्षय शब्दले इन्द्रिय पनि हुन्छ, अक्षय शब्दले ज्ञान पनि हुन्छ। हो त्यसो हुँदा अनावृत अक्षय, आवृत छैन भगवानको लागि, अलग हुनुहुन्छ भनेको अनावृताक्ष यस्ता भगवान। विवृत इव निरुक्त तत्परै आत्मलब्ध, तत्परै भगवानका चाहिँ अब सेवकहरूले आत्मलब्ध हृदयमा अब ध्यान गरो भने, चिन्तन गरो भने, अर्थात् तपस्या गरो भने आत्मलभ्य यस्ता भगवान। विवृत इव अनि चाहिँ सगुण रूपले प्रकट भए जस्तो हुन्छ अब भगवान। तर भगवान कस्ता हुनुहुन्छ? निरुक्त, निशेषेण उक्त। राम्ररी जान्न कसले सक्छ र? भगवानको लीला, भगवानको स्वरूप, भगवानको चाहिँ विचार कसले जान्न सक्छ? सक्दैन भनेर निरुक्त शब्द भयो। निर्गत उक्त, निरुपसर्ग लाग्यो, वच परिभाषणबाट भन्नै सकिँदैन, उक्त भन्न नसकिने भगवानको स्वरूप लक्षणहरू ज्ञानहरू यस्तो प्रकारको भगवान, यस्ता प्रकार। हजुर के भन्नु छ? निरुक्त। अब श्री कृष्ण कृष्ण सख वृष्णि सभावनी ध्रुव राजन्य वंश तनान अपवर्ग वीर्य गोविन्द गोप भनिता ब्रजभृत्य गीत तीर्थस्रव श्रवण मङ्गल पाही भृत्यान। हे भगवान, हे श्री कृष्ण भनियो यहाँ। अब राधाले सहित भएका भगवान कृष्ण भनिन्छ। अब कृष्ण सख अर्जुनका साथी, अर्जुनको नाम पनि कृष्ण हो, यस कारणले कृष्ण सख हे भगवान सम्बुद्धि हुँदैछ। अब वृष्णि ऋषभ, वृष्णि वंशका श्रेष्ठ हजुर हुनुहुन्छ। अब तपाईँ यस्ता हुनुहुन्छ। ऋषभ भनेको हे भगवान। अवनी ध्रुव, अब अवनी भनेको पृथ्वी हो, ध्रुव भनेको त्यो पृथ्वीका शत्रु जति छन्। अब राजन्य वंश, ध्रुव राजन्य वंश, ध्रुव राजन्य छ, ध्रुवभन्दा यता आयो राजन्य वंश। दहन भनेको नाश गर्नेवाला सम्पूर्ण राज, किन पृथ्वीको शत्रुत्व भएका राजाहरू, दुष्ट राजाहरूको वंश नै खतम गर्ने, दहन भनेको डढाइदिने। अब तपाईँ अब यस्ता हुनुहुन्छ दहन। अनपवर्ग वीर्य, अब तपाईँको चाहिँ कसले गणना गर्छ र पराक्रम। अनपवर्ग, दहन अनपवर्ग, न अपवर्ग अनपवर्ग वीर्य। हजुरलाई गोविन्द पनि भन्छ। अब खालि यहाँ सम्बोधन आयो। अब हजुर कस्ता हुनुहुन्छ? गोप वनिता, गोपहरूका वनिता गोपिनीहरू, अब तिनीहरू र ब्रजमण्डलमा रहने भृत्य गोपहरूको चाहिँ गीत तीर्थस्रव, उहाँहरूले तपाईँलाई गाना गर्छन्। अब उहाँहरूको कस्तो दुःखलाई पनि पापलाई पनि तीर्थस्रव, अब गीत तीर्थ, अब तपाईँलाई गाना गरेको छ। अब तपाईँको कति पवित्र श्रव भनेको कीर्ति छ, तपाईँको कीर्तिलाई गाना गरौँ भने अब के हुन्छ भन्दा तीर्थस्रव, तीर्थले के गर्छ? पापलाई नष्ट गर्छ। हो त्यस्तै प्रकारले अब तपाईँको श्रव भनेको कीर्ति, कीर्तिको अब श्रवण गर्नु, कीर्ति यस्तो हो भनेर चरित्र गान गर्नु, त्यो चाहिँ के हो त? त्यो सबै पाप नष्ट गर्नेवाला पवित्र श्रवण मङ्गल, सुन्दै हुँदै मङ्गल दिनेवाला, त्यस्ता प्रकारका तपाईँ भइबक्सिनुहुन्छ भगवान्। भृत्यान, हामी भृत्यवर्गलाई पाई, हामी भक्तवर्गलाई पाई रक्षा गर्नुहोस्। यस्ता प्रकारले। अब या इदम कल्य उत्थाय, कल्ये प्रातकाले, कल्य भनेको यहाँ यो सप्तमी हो, यहाँ एकारको लोप हुँदा कल्ये प्रातकाले, प्रातकालमा उत्थाय यह व्यक्ति भक्त इदम महापुरुष लक्षण, यो भगवानको पुरुष लक्षण हो। महापुरुषको लक्षण भनेको चाहिँ उहाँको कस्तो लक्षण बताइयो उक्त श्लोकहरूमा, त्यस्तै स्वरूपलाई, लक्षण स्वरूपलाई प्रयतः शुद्ध शुद्ध भएर अब तच्चित्त भगवानका ती चरित्रहरू चित्तमा धारण गरेर अब त्यो जप्ता जपेर के हुन्छ? गुहाशयम ब्रह्मवेद, हृदयस्थ भएका ब्रह्मलाई वेद जान्दछ है। भगवानको त्यस्तो शुद्ध भएर चिन्तन गरोस्। हृत्पद्म मध्ये पुरुषं पुराणं नारायणं कारणमादिदेवं सञ्चिन्त्य सूर्यात् अभिराजमानम। अब सञ्चिन्त्य सूर्यात् अभिराजमानम, सूर्यभन्दा अत्यन्त प्रकाश भएका भगवानलाई अब यस्तो सम्झ्यो भने अब योगी निवृत्त संसारमा त्यो योग सिद्ध गरेकोले षड्चक्रमा यस्तो नारायणकै स्मरण गर भनेर लेखेको छ वेदान्त सार। शौनको शौनक भन्नुहुन्छ, सुको यदा भगवान विष्णुराताय तृण्णते सौरगणो मासी मासी नाना वसति सप्तक सप्तक। अब सुखदेव यत आह भगवान विष्णुराताय तृण्णते, सुन्नमा चाहने गर्नेवाला विष्णुरात परीक्षित महाराज महाभागवत, उहाँलाई सुखदेव स्वामीले यत आह जो कुरा भन्नुभयो त्यो कुरा। अब सौर गणो मासी मासी, सूर्य सम्बन्धी गणहरू महिना महिनामा नाना बसती सप्तक सातवटा, अब तिनीहरूको उपासना गर्नको लागि नाना रूप धारण गरेर महिना महिनामा सूर्यको नाम पनि अलग हुन्छ, त्यहाँ राक्षसको पनि अलग हुन्छ, नागको अलग हुन्छ। महिनै पछि नाम बदलिँदै बदलिँदै अनि वसती नाना वसती सौरगण गण लिएर सहित गणले सहित भएका सूर्य बस्नुहुन्छ। महिना महिनामा बेग्ला बेग्लै नाम भएको। यो कुरा पनि तेसाम नामानि कर्माणि, तिनीहरूको नाम कर्महरू संयुक्ता नाम अधीश्वरै, त कुन महिनामा कुन अधीश्वर छन्, कस्तो नाम छ। सूर्य 12 महिनामा 12वटा सूर्यको नाम फेरिन्छ। त्यहाँ राक्षस छन्, अप्सरा छन्, अनि त्यहाँबाट यक्ष राक्षस नाग इत्यादि यिनीहरू बेग्ला बेग्लै नाम भएर अनि तिनीहरू अनि गण बनेर अनि रक्षा गर्नुहुन्छ संसारलाई सूर्य भगवानले। तर सूर्य भगवान भगवानकै रूप हो। तेषां नामानि कर्माणि संयुक्तानाम अधीश्वरै ब्रूहि न श्रद्धा नाना, श्रद्धा गर्नेवाला न नाम अस्माकम अस्मान नभनौँ, अस्माकम नै भन्नु पर्यो, किनभने यहाँ श्रद्धा नानाम न भनेपछि यता षष्ठी भयो, त्यो न त के कहिले द्वितीयको बहुवचन पनि नहुन्छ, कहिले षष्ठीको बहुवचन पनि नहुन्छ।
चतुर्थी
सेव्योत्र वसन, यतिले कुरा पुगिजान्छ नि। व्याकरण पनि कहाँ कम्ती छ। सेव्योत्र वसन भनेपछि के भयो त? आउँछ यदुजीलाई त आइजान्छ। सेव्योत्र वसन यति हो, कुरा बुझ्नु पर्यो।
सेव्योत्रवसनः।
सेव्योत्र वसन किन मै भन्छु, अत्र अस्मिन् संसारे सेव्योत्र वसन छ नि, स भनेका लक्ष्मीनारायण भगवान, स्त्री स भनेका लक्ष्मीनारायण भगवान, अत्र भनेको यो संसारमा, वह युष्माकम तपाईँहरूको र न नाम अस्माकम सेव्य, सेव्यत्र वसन, यति भइगयो, सकिगयो। तपाईँहरूका पनि सेव्य, हाम्रा पनि सेव्य संसारमा। अनि को त भन्दा सेव्य स न इह, यो संसारमा त उनी हुन् सेव्य, मुक्ति दिने नै उनी हुन् नि। अनि कहाँ त्यो व्याकरणले नि कहिले भनिएको छ छैन। अनि शरण नपर्नु हो र भगवानको
श्री सस्त्वावतुमा पिह दत्तात्रेय पिसर्मसह भन्ने एउटा थियो, त्यस्तै खालको होला।
शर्म छ हो त्यो होइन, त्यसैको हो।
त्यसैको
तर मैले एउटा पद मात्रै भने नि, सेव्योत्र वसन,
अन्तमा तर सबै आइहाल्छ,
त्यतिले भइगयो।
सबै आउँछ।
सुत उवाच, सुतजीले आज्ञा गर्नुहुन्छ 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा। सर्वदेहिनाम आत्मनः, सम्पूर्ण प्राणीहरूका आत्मारूप भएका विष्णु हो भगवान, विष्णु भगवान को। अब विष्णु भन्यो भने सूर्य रूप धारण गर्नुहुन्छ। अब भगवान विष्णु हो। विष्णुको अनादि अविद्या, अनादिकालदेखि आएको चाहिँ अविद्या माया, मायाबाट लोकतन्त्र, अयम लोकतन्त्र। अनि लोकतन्त्र भनेको लोकको व्यवहार चलाउनको लागि सूर्य रूप निर्मित, निर्माण हुनुभयो। भगवान सूर्य रूप हुनुभयो र लोकेशो परिवर्तते, सम्पूर्ण लोक प्राणीहरूको कल्याणको लागि परिवर्तते परिभ्रमति संसारे आकाश मार्गे परिभ्रमति, परिभ्रमण गर्नुहुन्छ भगवान। एकै वै लोकानाम सूर्य आत्मा आधिकृत हरि, आधिकृत आदि नारायण हरि नै हुन्। आत्मा सम्पूर्ण प्राणीहरूको आत्मा रक्षक अन्तर्यामी रूप रहने सूर्य। आकाशे सरति इति सूर्य, सुष्ठु सरति इति सूर्य। लोकानाम एक एव सूर्य सरति। अब हिँड्नुहुन्छ सम्पूर्ण, घुम्नुहुन्छ लोकमा। अब सर्ववेद क्रिया मूल ऋषिभिर बहुधोदित, सम्पूर्ण वेद स्वरूप कर्म स्वरूप का मूल भनेको कारण भनेर ऋषिभिः, अब ऋषिहरूले, ज्ञानीजनहरूले, ब्रह्मादि देवताहरूले अब बहुधा उदित कथित धेरै प्रकारको कहे भनेको चाहिँ कारण अब एक वर्षमा महिनै पछिका सूर्य हुँदै हुँदै बहुधा सूर्यको नाम अब 12 सूर्य भए नाम बेग्ला बेग्लै, एक महिनामा एउटा नाम छ भने अर्को महिनामा बदलेर अर्को नाम भएर यस्ता प्रकारले बहुधा उदित कहे। अब कालो देश क्रियाकर्ता करणम कार्य रागम द्रव्यम फलमिति ब्रह्मण नवधोक्तो जया हरि। भगवान अजया मायाले हरि हरि भगवान नारायण नै नवधा उक्त नौ प्रकारले बताइयो भने नौ प्रकारको रूप काल रूप पनि हुने हुन्। काल भनेको समय, देश भनेको देश देशमा चाहिँ राम्ररी तेज दिएर पालन गर्ने, क्रिया भनेको यज्ञादि कर्ममा पनि उहाँको पूजा हुन्छ। अब कर्ता भनेको यज्ञादि कर्ता करण कार्य यो सबै भगवान उनी हरि सूर्य रूपले, आगम भने वेद स्वरूप पनि उहाँ नै हुनुहुन्छ। अब द्रव्य भनेको सम्पूर्ण लोकका व्यवहारहरू जति पदार्थ हुन् त्यो पदार्थमा रहेर तिनीहरूलाई उजागर गर्ने पनि उनी हुनुहुन्छ। सूर्य रूप भगवान नारायणकै रूप हो। ध्येय सदा सवृत्ति मण्डल मध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट भनेको अब भगवान फल दिने हे ब्रह्मन नवधा उक्त अजया मायाद्वारा हरि नौ प्रकारको उक्त कथित। अब महिनै पछि पहिले मध्वादेशु द्वादशु द्वादशसु मधु भनेको क्या हो? चैत महिनाको नाम छ मधु। मधु माधव हौ, माधव भनेको वैशाख, मधु भनेको चैत्र महिना। अब चैत्र महिनामा चाहिँ मध्वादेशु आदि गरेका द्वादशसु यो 12 महिनामा भगवान काल रूपद्रै काल स्वरूप हुनुहुन्छ, समय अनुसार परिवर्तन हुनुहुन्छ भनेको काल स्वरूप। लोकतन्त्राय चरति, लोकको कल्याणको लागि व्यवहार चलाउनको लागि चरति पृथक। अब गणै द्वादशी गणै पृथक, अब 12 गणहरूले युक्त भएर पृथक अलग अलग घुम्नुहुन्छ, महिनै पछि परिवर्तन हुन्छ। धाता कृशस्थली हेतिर्वासुकी रथकृन मुने पुलस्त्य तुम्बुरु रीति मधुमासम नयन्त्यम। अब मधु महिनामा चाहिँ के नाम हुन्छ सूर्यको? धाता। अनि त्यहाँदेखि कृशस्थली अप्सरा हुन्छन् सहायताको लागि। हेती भनेको अब राक्षस हुन्छ, हेती नाउँ गरेको राक्षस। वासुकी भनेको वासुकी नाग हुन्छन्। अब रथकृत भनेको गन्धर्व, हे मुने रथकृत भनेको गन्धर्व, अनि पुलस्त्य ऋषि पनि, अनि तुम्बुरु नाउँ गरेको गन्धर्व हो। यति मिलेर अमी यिनीहरू साथ धाता भनेका सूर्य भगवान, धाता नाउँ गरेका सूर्य मधुमासम नयन्ती यी सबैद्वारा मधु महिनालाई चैत्र महिनालाई व्यतीत गर्नुहुन्छ। त्यस्ता प्रकारले चैत। अब वैशाख आयो, वैशाख महिनाका चाहिँ के नाम भयो त सूर्यको भन्दा हुँदी अब अर्यमा नाम, पुलह नाम गरेका ऋषि साथमा, अधोजा भनेको यक्ष, अथौजा यक्ष भयो, प्रयति भनेको राक्षस, प्रयति नाम गरेको राक्षस सँगै उसले पनि त्यो सहायता गर्छन्। अब पुञ्जक स्थली, यी पुञ्जिक स्थली भन्ने अप्सरा हुन्छ। नारद भनेको अब नारद गन्धर्व, अब कच्छ नार भनेको चाहिँ सर्प हो। यतिले सहायता दिएर माधवम वैशाख मासम यते नयन्तिस्म यिनीहरूले त्यसलाई बिताउँछ, अर्थात् त्यो वैशाख महिनामा जे जे गर्नुपर्छ त्यो सम्पूर्ण प्रजालाई दिएर बिताउँछ न यो वैशाख महिनामा। माधवम भनेको वैशाख। अब मित्रोत्री पौरुषोथ तक्षको मेनका हा रथस्वन इति हेते शुक्रमासम नयन्त्यम। अब शुक्र भनेको क्या हो? जेठ महिना हो, ज्येष्ठ मासे, शुक्र मासे ज्येष्ठ मासे भन्नुभयो। अब त्यहाँ चाहिँ अमी यिनीहरू भएर मित्र नाउँ गरेका सूर्य भए त्यो महिनाका, अत्रि नाउँ गरेका ऋषि भए, पौरुषेय भनेको चाहिँ अब त्यो त्यस्तो राक्षस, तक्षक नाउँ गरेको चाहिँ सर्प, मेनका नाउँ गरेकी अप्सरा, हहा भनेको गन्धर्व, हहा नाउँ गरेको। अनि रथस्वन, अब त्यो राक्षस चाहिँ रथस्वन रहेछ है, यक्ष रहेछ पौरुषेय। इति यस्ता प्रकारले एते अमी एते शुक्रमासम नयन्ति। शुक्रमासम भनेको ज्येष्ठ मासम। अब वशिष्ठो वरुणो रम्भा सहजन्यस्तथा हो शुक्रश्चित्रसनश्चैव शुचिमासम नयन्त्यम। अमी अब यिनीहरू सबै सहायता। अब वरुण नाउँ गरेका सूर्य हुनुहुन्छ आषाढ महिनामा नाम। वरुण नाउँ गरेका सूर्य, वशिष्ठ ऋषि, रमा अप्सरा, सहजा भनेको यक्ष, सहजन्य तथा हु नाउँ गरेको गन्धर्व, अनि शुक्र भनेको नाउँ गरेको नाग, चित्रस्वन नाउँ गरेको यक्ष, यति मिलेर सूची मासम नयन्ती, आषाढ मासलाई व्यतीत गर्छ यो रूपले। अब इन्द्रो विश्वावसु श्रोता एला पत्र तथाङ्गिराः प्रम्लोचा राक्षसो वर्यो नभो मासम नयन्त्यमी। अब आषाढबाट साउन महिना आयो, नाम के हुन्छ सूर्यको? इन्द्र। अब गन्धर्व विश्वावसु भए, अब श्रोता भनेको यक्ष भए, त्यो नाम भएका। एलापत्र नाग भए, अङ्गिरा भनेका अब ऋषि भए, प्रम्लोचा नाम गरेकी अप्सरा। अनि त्यस पछाडि अब वरिय श्रेष्ठ, वरिय श्रेष्ठ भन्नु पर्यो, त्यसलाई श्रेष्ठ भनौँ, अर्थात् वरिय भनेको राक्षस, वरिय नाउँ गरेको राक्षस हो। यिनीहरू मिलेर अमी नभो मासम नयन्ती। नभ भनेको श्रावण महिना, त्यसमा बिताउँछ त्यसरी। अब भाद्र महिना आयो। विवस्वान उग्रसेनश्च व्याघ्रो आसारणो भृगुः अनुम्लोचा शङ्खपालो नमस्याख्यम नयन्त्यमी। अब सूर्य विवस्वान नाउँ गरेका सूर्य हुन्छ भदौ महिनामा। नभस्य भनेको भाद्र महिना विवस्वान, अनि उग्रसेन भनेको यक्ष भयो, व्याघ्र भनेको अब नाउँ व्याघ्र राक्षस भयो, आशारण यक्ष भयो, भृगु भनेका ऋषि भइगए, अनुम्लोचा भनेकी ती अप्सरा भए, शङ्खपाल नाउँ गरेको नाग हो। अमी यिनीहरूले हो नयन्ती कुन महिना? नवस्याख्यम भदौ महिना बिताउँछ। अब पुषा धनञ्जयो वातः सुषेण सुरुचिस्तथा घृताची गौतमश्चेति तपो मासम नयन्त्यमी। अब यहाँ एकैचोटि माघ महिना गयो है, किनभने यहाँ अब यो गडबड त हुँदैन, यो छन्द मिलाउनुको लागि। अब पुषा नाउँ गरेका सूर्य कहिले? माघ महिना, अनि धनञ्जय नाउँ गरेका नाग, वात नाउँ गरेको राक्षस, सुषेण नाउँ गरेको गन्धर्व, सुरुचि यो यक्ष, अनि घृताची नाउँ गरेकी अप्सरा, गौतम नाम गरेका ऋषि। अब यो तपोमासम अमी नयन्ती, तपोमासम भनेको माघ महिना बिताउँछ। अब फाल्गुनमा क्रतुर्वर्चा भरद्वाज पर्जन्य सेनजित तथा विश्व ऐरावतश्चैव तपस्याख्यम नयन्त्यमी। अब पर्जन्य नाम गरेका सूर्य भए, पर्जन्य। अब त्यो तपस्या महिनामा फाल्गुन महिनामा। क्रतु नाम गरेका चाहिँ यक्ष भए, वर्चा नाम गरेको राक्षस भयो, भरद्वाज नाम गरेका ऋषि भए, अनि सेनजित भन्ने कि यी अप्सरा भए। अब यस्ता प्रकारले विश्व भनेको अब गन्धर्व हो, यस्तो नाम। ऐरावत भन्ने नाम गरेको सर्पको नाम हो। त्यो चाहिँ तपस्याख्यम अमी नयन्ती फाल्गुन महिनालाई बिताउँछ। अथांशु कश्यपस्तार्क्ष ऋतसेनस्तयोर्वशी विद्युत शत्रुर्महाशङ्ख सहो मासम नयन्त्यमी। अब मङ्सिर महिना आयो, यतापट्टि खिचेर सह मासम भनेको मङ्सिर महिना हो। सह मार्ग शीर्ष मङ्सिरको नाम हो। अब त्यहाँ चाहिँ अंशु नाम गरेका चाहिँ सूर्यको नाम, कश्यप ऋषि, तार्क्ष भनेको यक्ष नाम गरेको, यक्षलाई चाहिँ तार्क्ष नाम गरिएको। अब ऋतसेन भनेको गन्धर्व तथा उर्वशी अप्सरा भइगए। अब विद्युत शत्रु भनेको चाहिँ राक्षस भयो, महाशङ्ख भनेको नाग भयो। यिनीहरू मिलेर मङ्सिर महिनालाई व्यतीत गर्छ। अब भगस्फूर्जो अरिष्टनेमिर पूर्ण आयुश्च पञ्चम कर्कोटक पूर्वचित्ती पुष्य मासम नैन्त्यमी। अब पुष महिना आयो फेरि। भग भनेका पुष महिनाका सूर्य भग नाउँ गरेका, स्फूर्ज भनेको राक्षसको नाम, अरिष्टनेमी गन्धर्व, उष्ण भनेको यक्ष, आयु भनेका ऋषि, यी पाँच, अनि कर्कोटक भनेको सर्प, पूर्वचित्ती नाउँ गरेकी अप्सरा, यिनीहरू मिलेर सूर्यलाई सहायता दिएर पुष्य मासम अमी नयन्ती पौष महिनालाई व्यतीत गर्छ। अब फेरि त्वष्टा ऋचिकतनय कमलस्य तिलोत्तमा ब्रह्मा पेतोथ शतजित धृतराष्ट्र इसम्भराः। अब इसम्भर भनेको असौज महिना आयो। त्वष्टा नाउँ गरेका सूर्य, ऋचिक तनय भनेको जमदग्नि ऋषि भए, ऋचिक राजाका छोरा ऋचिक तनय जमदग्नि, कमल तिलोत्तम, कमल भनेको नाग, कमल नाउँ गरेको, तिलोत्तमा नाउँ गरेकी अप्सरा, ब्रह्मापेत भन्ने चाहिँ राक्षस त्यो नाउँ गरेको, शतजित भनेको यक्ष भयो, धृष्टपाल धृतराष्ट्र भनेको चाहिँ गन्धर्व भयो। हो, यिनीहरू मिलेर इसम्बरा इसम्बरा भनेका पालन गर्छन् इसम्बरा आश्विन महिनामा। अब फेरि विष्णु अष्टतरो रम्भा सूर्यवर्चास सत्यजित विश्वामित्रो मखापेत ऊर्ध्वमासम नयन्ति। ऊर्ध्वमास भनेको कार्तिक महिना हो, ऊर्जे कार्तिके भन्छ। ऊर्ध्वमासम भनेको कार्तिक महिना। विष्णु नाम गरेका चाहिँ सूर्य, अनि अशतर नाम गरेको नाग, रम्भा नाम गरेकी अप्सरा, सूर्यवर्चस भन्ने सूर्यवर्चा भन्ने गन्धर्व, अब सत्यजित भन्ने यो यक्ष भयो, ऋषि हुनुहुन्छ विश्वामित्र। अब मखापेत भन्ने चाहिँ नाउँ भएको राक्षस हो। यति मिलेर ऊर्ध्वमासम अमी नयन्ती, यिनीहरूले ऊर्ध्वमासम भनेको कार्तिक महिनालाई व्यतीत गर्छ। यता भगवतो विष्णु आदित्यस्य विभूतयः आदित्यस्य विष्णोः आदित्य रूप भएका अर्थात् विष्णु नै हुन्। भगवतः एता विभूतय, यी भगवानकै विभूति हुन्। स्मरताम सन्ध्या नृणाम, नृणाम मनुष्यहरूको चाहिँ स्मरताम, उनीहरूले सम्झना गरे सन्ध्याकाल, सन्ध्या हो दुई सन्ध्या भनौँ, अब यहाँ तीन सन्ध्या त हुनुपर्ने, यहाँ चाहिँ प्रातकाल र सायङ्काल हो। यिनीहरूले दिने दिने यी सबै सम्झिनेवाला मनुष्यहरूको अमह पापम पापलाई हरन्ती, नाश गर्छन्, रिय हरणे नाश गर्छ, हरण गर्छ। द्वादशासु स्वपि मासेषु देवोसौ षड्भिरस्य वै स्मरन् समन्तात् तनुते परत्रेय च सन्मतिम। अब यो द्वादश सु मासेषु अपि 12 महिनामा पनि यी असौ देव, यी देवता सूर्य सर्वै यी छजना छवटा उहाँका चाहिँ साथी लिएर अस्य जगत संसारको चाहिँ के गर्नुहुन्छ, पालना गर्नुहुन्छ, चरण घुम्नुहुन्छ कि समन्तात वरिपरिबाट घुम्दै घुम्दै तनुते। अब तनुते भनेको विस्तार गर्नुहुन्छ, घुम्नुहुन्छ, तनु विस्तारै। परत्र भनेको स्वर्ग, इह छ सन्मति कल्याण दिनुहुन्छ, सत्मति राम्रो बुद्धि दिनुहुन्छ। सूर्यको उपासना गर्दा, अर्घादि दिएर पूजन गर्दा। सामर्घ्य यजुर्वेद तल्लिङ्गै ऋषय संस्तुवन्त्यमुम। अब सामवेद, अथर्ववेद, ऋग्वेद, यजुर्वेद इत्यादिबाट तल्लिङ्गै तिनै सूर्यको चाहिँ लक्षणले युक्त भएका मन्त्रहरूद्वारा लिङ्गै। अब ऋषय ऋषिहरूले अमुम सूर्यम संस्तुवन्ति स्तुति गर्नुहुन्छ। त्यही चिन्ह भएको क्या हो, सूर्य र सूर्य हरिकेश भनेर मन्त्रमा सूर्य भन्ने आउँछ। हो त्यसले उद्वयम तमसस्परि स्वाहा आदि आदि मन्त्रहरूबाट। अब त्यसो गरेपछि अब के हुन्छ त भन्दा सम्पूर्ण पापलाई नाश गरिदिनुहुन्छ। अब यहाँ सामर्थ्य तल्लिङ्गै ऋषय संस्तुवन्त्यम गन्धर्वातम प्रगायन्ति। यी गन्धर्वको काम के हो? उनको स्तुति वन्दना गर्छन्, उहाँको यशलाई गाना गर्छन्। अप्सराको काम के हो? अग्रत अगाडि हिँडेर नृत्यन्ती नाच्दछन्, सूर्य भगवानका अगाडि उहाँका चाहिँ प्रशंसा गर्दै उनीहरूले। अब उन्नयन्ती रथम नागा, नागहरूको के हो काम भन्दा त्यो रथलाई साजबाज इत्यादि बन्धनको काम गर्छ। ग्रामण्य रथयोजका, अब ती ग्रामण्य भनेको ती अब सहायता दिने, ग्रामण्य भनेको गाउँका साथी भनौँ न, आफ्नो साथी चाहिँ के हुन्छन् त यक्षहरू, रथयोजका रथलाई ल्याएर साजबाज कसिदिन्छ, ठिक पारिदिन्छ। चोदयन्ती रथम, अब नैरिता पृष्ठे रथम चोदयन्ती। त्यो राक्षसहरू चाहिँ कस्ता छन्? बलशाली न हो, बलिया बलिया छन्। अनि तिनीहरूले त्यो रथलाई ठेल्दछ छिटो छिटो। अनि बालखिल्या सहस्राणि षष्ठी ब्रह्मर्षयो मला अमलाः शुद्धाः निष्पापिनः षष्ठी ब्रह्मर्षय 60,000, सहस्राणि षष्ठी ब्रह्मर्षय 60,000 ती बालखिल्या ऋषिहरूले चाहिँ पुरत अगाडि बसेर अभिमुखम सूर्यको अभिमुख भएर सूर्यपट्टि फर्केर अब तिनीहरूले स्तुति गर्छन्। यान्ती तिनीहरू पनि साथसाथै जान्छन्। अब विभुम भनेको व्यापक भएका सूर्यलाई स्तुति स्तुवन्ती स्तुति गर्छन्, स्तुतिबाट वन्दनाबाट। एवं हि अनादि निधनो भगवान हरिरीश्वरः कल्पे कल्पे स्वमात्मानं विय लोकान अवत्यजः। भगवान ऐश्वर्य सहित भएका अनादि निधन हरि ईश्वर भगवान नै हुन्, अर्को रूप धारण गर्ने भयो। एवं कल्पे कल्पे कल्प कल्पैमा स्वम आत्मान विह्य आफूलाई चाहिँ व्यूह भनेको त्यसरी अलग अलग रूप धारण गरेर अझ अब शुद्ध भएका अब त्यस्ता प्रकारका अझ हुन् तापनि भगवान हुन् तापनि अब भगवानले अर्कै रूप धारण गर्नुभयो, सूर्य रूप। र लोकान व्यूह भनेको अलग अलग व्यूह अवतार भएर अब लोकान अवति, लोकान नवत्यज, लोकान अवति लोकहरूलाई अवति रक्षा गर्नुहुन्छ। अवरक्षणदेखि अवति भो। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वादश स्कन्धे आदित्य व्यूह विवरणं नाम एकादशोऽध्यायः।
हरे नमः कृष्णाय
हरे नमः
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय
वासुदेवाय परमात्मने क्लेशनाशाय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो।
गोविन्दाय नमो नमः।
नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।